संविधान संशोधनका नाममा सङ्घीयताका विषयमा प्रश्न उठेका छैनन् र यसमा संशोधन हुने कुरा छैन। संविधानका नाममा समावेशी चरित्रलाई तोडमोड गर्न खोजेको होइन। त्यसो भएका कारणले केही निर्वाचन प्रणालीका कुराहरू होलान्। अहिले संविधान निर्माण भइसकिसकेपछि संविधानले पूर्ण रूपले आफ्नो काम गर्न पाएको छैन, किनभने तत्अनुसारका कानुनहरू निर्माण भइसकेको अवस्था छैन। त्यसो भएका कारणले अहिले सरकार संविधान अनुकूल सबै कानुन निर्माण गर्ने ध्येयमा छ, त्यस कार्यमा जुटिराखेको छ र समय अनुकूल हामीले हिजो संविधान निर्माण गर्दै भनेका छौँ, यो संसारकै उत्कृष्ट संविधान पनि हो र सँगसँगै अत्यन्तै लचिलो संविधान पनि भनेका छौँ। लचिलो भनेको के हो त भन्दा यो समय अनुकूल आवश्यक कुराहरूमा संशोधन हुन सक्ने विषय त्यति लचिलो छ र त्यो समय अनुकूल हुन सक्छ, जनताको चाहना इच्छा अनुसार हुन सक्छ र दलहरूसँग पर्याप्त छलफल गरेर संशोधन हुन सक्छ। त्यस्ता विषयहरू के के हुन् त भन्ने कुरा आजको छलफलको विषय बन्न सक्छ। त्यसो भएको कारणले म यसतर्फ धेरै कुराहरू नराखिकन म खालि यति मात्रै भन्न चाहन्छु, यो महत्त्वपूर्ण दिनका लागि हामी सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यी छलफलका विषयहरू आजैका दिनबाट सुरु भए भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। आज संविधान दिवस हो, जनतालाई उपयुक्त लागेका र मुलुकलाई आवश्यक भएका विषयहरू बाहेक अहिले जनचाहना अनुसार संशोधन गर्नुपर्ने बुँदामाथि उहाँहरूको गम्भीर टिप्पणी पनि हुन सक्छ र त्यसै अनुरूप सरकारले काम गर्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।